आज हामी झापाको बिर्तामोडबाट प्रकाशित हुने इजलास राष्ट्रिय दैनिक एक दशक पुगेको उपलक्ष्यमा प्रकाशित म्यागजिनमा बिर्तामोड झापा.कमका सञ्चालक टीकाराम बास्तोलाले लेख्नुभएको पोस्ट जस्ताको त्यस्तै तपाईहरू समक्ष देखाउँदैछौँ। हरेक सफलताको पछाडि एउटा कथा हुन्छ, सङ्घर्ष, अभाव, मेहनत र सपनाले भरिएको कथा। हो, त्यस्तै कथा झापाको बारादशी गाउँपालिका 3 राजगढ बजारका एक बालकको पनि त्यस्तै प्रेरणादायी कथा छ, जसले जीवनको यात्रा पत्रिका वितरणबाट सुरु गरेर आफ्नै सञ्चार माध्यम सञ्चालन गर्ने तहसम्म पुर्याएका छन्। विक्रम सम्वत 2074 सालतिर राजगढ बजारका बासिन्दाले हरेक बिहान एउटा दृश्य नियमित देख्ने गर्थे। बिहान सबेरै एउटा किशोर साइकलमा पत्रिकाको भारी बोकेर बजारका गल्ली र घर घरमा पुगिरहेको हुन्थ्यो। उसको जिम्मेवारी थियो इजलास दैनिक सहित विभिन्न राष्ट्रिय तथा स्थानीय पत्रिका समयमै पाठकको हातमा पुर्याउने। अरू बालबालिका विद्यालयको तयारीमा जुटिरहेका बेला उनी भने बिहानको चिसो हावा चिर्दै समाचारको भारी बोकेर दौडिरहेका हुन्थे। पत्रिका ढिलो पुग्यो भने पाठक रिसाउने डर, समयमै पुर्याउन नसके आफ्नो जिम्मेवारी पूरा नभएको अनुभूति हो, यिनै कुराले उनलाई सधैँ हतारमा राख्थ्यो। साइकल पुरानो थियो, पत्रिकाको भार धेरै, चेन बारम्बार खुस्किन्थ्यो र चुडिन्थ्यो। तर उनले हार मानेनन्, बरु समाधान खोजे। साइकलमा मोटरसाइकलको चेन जडान गरे। त्यसपछि झन तीव्र गतिमा उनी राजगढका गल्लीहरूमा दौडिन थाले। उनको उद्देश्य केवल पत्रिका बाँडिनु थिएन, आफ्नो जिम्मेवारीप्रति इमान्दार हुनु थियो। हो, उनको त्यही लगन र समर्पणले एक दिन ठूलो उपलब्धि दिलायो। विक्रम सम्वत 2075 साउन 19 गते झापाभरिका उत्कृष्ट पत्रिका वितरकहरूलाई सम्मान गर्ने कार्यक्रम आयोजना गरिएको थियो। 31 जना उत्कृष्ट वितरकमध्ये उनको नाम पनि परेको थियो, तर यसको जानकारी उनलाई थिएन। कार्यक्रममा उनी सामान्य हाफ पाइन्ट र जुत्ता लगाएर पुगेका थिए। जब मञ्चबाट उनको नाम घोषणा भयो र तत्कालीन प्रदेश नम्बर 1 का कानुन मन्त्री माननीय हिक्मत कुमार कार्कीको हातबाट सम्मान ग्रहण गर्ने अवसर आयो, उनी भावुक बने। त्यो सम्मान केवल पुरस्कार थिएन, त्यो उनको पसिना, इमान्दारिता र अथक मेहनतको सम्मान थियो। त्यसपछि पढाइको व्यस्तताले केही समय उनको यात्रा फरक दिशातिर मोडियो। इजलास दैनिकसँगको प्रत्यक्ष सम्बन्ध टुट्यो, तर जीवनले फेरि उनलाई त्यही ठाउँमा फर्कायो। उच्च शिक्षाका लागि बिर्तामोड पुगेपछि आर्थिक अभावले उनलाई धेरै चुनौती दियो। विभिन्न ठाउँमा रोजगारी खोजे, तर अवसर सहजै प्राप्त भएनन्। अन्ततः उनी फेरि इजलास दैनिकको कार्यालय पुगे। यसपटक उनको भूमिका केही फरक थियो। उनी पत्रिका वितरण गर्ने बालक मात्र रहेनन्, कार्यालय व्यवस्थापन, बजार व्यवस्थापन र आर्थिक कारोबारको जिम्मेवारी सम्हाल्न थाले। त्यहीँ उनले सञ्चार संस्थाको व्यवस्थापन, पाठकसँगको सम्बन्ध, बजारको व्यवहार र सञ्चार क्षेत्रको व्यावहारिक पक्षहरू नजिकैबाट सिक्ने अवसर पाए। समय बित्दै गयो। पत्रिका वितरण गर्दै, कार्यालय सम्हाल्दै र पढाइलाई निरन्तरता दिँदै उनले आफूभित्रको सञ्चारकर्मीलाई विकसित गरिरहे। आज उनी त्यही बालक होइनन् जो बिहान साइकलमा पत्रिकाको भारी बोकेर राजगढ बजारका गल्लीहरूमा दौडिन्थे। आज उनी आफ्नै अनलाइन सञ्चार माध्यम सञ्चालन गरिरहेका छन्। हिजो अरूका समाचार पाठकसम्म पुर्याउने हातहरूले आज आफ्नै माध्यमबाट समाजका आवाजहरू उजागर गरिरहेका छन्। तर उनको यो सफलताको आधारशिला अझै पनि त्यही पुरानो साइकल, त्यो धुलामे सडक, पत्रिकाको भारी र इजलास दैनिकसँग बिताएका सङ्घर्षपूर्ण दिनहरू नै हुन्। उनको जीवनले एउटा सत्य प्रमाणित गरेको छ। मानिसको उचाइ उसले लगाएको पोसाक होइन, उसले बगाएको पसिना र गरेको सङ्घर्षले निर्धारण गर्दछ। हाफ पाइन्टमा सम्मान थापेको त्यो बालक आज सञ्चार उद्यमी बनेको छ, तर उनको सफलताको कथा सुरु भएको ठाउँ भने अझै उहीँ छ, राजगढको एउटा बिहान, साइकलको घन्टी र इजलास दैनिकको एउटा बन्डलबाट।